हेलो साथीहरू, आज चाहिँ म बेथु साग पकाउन गइरहेको छु। त्यसको लागि मैले बेथु साग टिपेँ, ल्याएर मजाले केलाएर दुई पखाल गरेँ। त्यसपछि मैले एउटा प्यान बसालेँ र प्यान तातिसकेपछि मैले तोरीको तेल लगाउँदा चाहिँ एकदम राम्रो है। तोरीको तेल, त्यसमा लसुन, सुकेको खोर्सानी, जिरा पड्काउँछु र यत्तिको फुरिन्जेलसम्म छोडिदिने। हल्का लसुन चाहिँ रातो रातो हुन दिने र साग त्यसमाथि हाल्छु। र साग यो मैले चाहिँ बेथुको सागमा चम्चर साग हल्का मिसाएको छु, अलिकति छाक नपुग्ने भएर मैले चाहिँ मिसाएको। र यसलाई मजाले चलाउने र एकछिन चलाइसकेपछि एकछिन छोडिदिने र यतिको पाकिसकेपछि म त्यसमा अदुवा कुटेर लगाउँछु। र अदुवा म अब लगाउँछु यतिको भएपछि, र नुन पनि लगाउँछु। र यतिको अब एकछिन चलाउने, छोडिदिने, पानी निस्किन्छ। यतिको भएपछि पाकी पनि सक्यो। अब बेथु एकदम मिठो हुन्छ।